Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रायङ्गल्स एन्ड क्वाड्रिल्याटरल्स भन्ने च्याप्टर पढिरहेको छौँ र ट्रायङ्गल्स एन्ड क्वाड्रिल्याटरल्समा चाहिँ आजको हाम्रो टपिक भनेको चाहिँ टाइप्स अफ एङ्गल्स, जुन हामीले योभन्दा अगाडि डिस्कस गरेको थियौँ, त्यसको चाहिँ आज हामीले एक्सर्साइज सल्भ गर्छौँ है। ल, एक्सर्साइजमा चाहिँ यहाँनिर हामीलाई के भनेको छ, find the unknown angles marked with letters। यहाँनिर केही लेटरहरूले चाहिँ यसरी दिएको छ नि यहाँनिर एक्स why, यिनीहरूको चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु पर्नेछ। सुरु गरौँ फर्स्ट क्वेसन नम्बर एदेखि। क्वेसन नम्बर ए हेर्नु पर्दाखेरि यो कस्तो खालको छ, टाइप्स अफ एङ्गलबाट हेर्नु पऱ्यो है यसलाई। यो समको कुरा हाम्रो पछाडि छुट्टै पनि आउँछ, त्यसरी पनि गर्न मिल्छ, तर अहिले चाहिँ टाइप्स अफ एङ्गलको तरिकाले सल्भ गर्नु पऱ्यो। यो भनेको यस्तो दिने बित्तिकै यो 90 डिग्री हो भने पछाडि यो के रहेछ, राइट एङ्गल ट्राइएङ्गल रहेछ। भने राइट एङ्गल ट्राइएङ्गलमा के हुन्छ, राइट एङ्गल बाहेक अर्को दुईटा एङ्गलको सम कति हुन्छ, 90 डिग्री हुन्छ। भने पछाडि के भन्न सक्यो त, के भन्न सकियो त, x degree plus 30 degree equals to 90 degree भन्न सकियो। किन अब यो चाहिँ के भयो त, यो 30 डिग्री यता जाँदाखेरि 90 डिग्री माइनस 30 डिग्री, यो भनेको कति हुन्छ, 90 degree minus 30 degree 60 degree। सकियो, सजिलो कुरा छ। अब यसमा पनि त्यस्तै हो, यहाँनिर राइट एङ्गलको साइन छ भनेपछि यो के रहेछ, राइट एङ्गल ट्राइएङ्गल रहेछ। यसो हो भनेदेखि why degree भनेको के हुन्छ, why plus 50 degree भनेको के हुन्छ, 90 डिग्री हुन्छ। Or y equals to 90 degree minus 50 degree भनेको 40 डिग्री आएको हो। ल, अब यसमा नि त्यस्तै हो, ठ्याक्कै राइट एङ्गलको कुरा छ। यो के हो, राइट एङ्गल ट्राइएङ्गल हो। राइट एङ्गल ट्राइएङ्गलमा के हुन्छ त, राइट एङ्गल बाहेकको अर्को दुईटा एङ्गलको सम 90 डिग्री हुन्छ भनेको A degree plus 65 degree भनेको 90 डिग्री हुन्छ। अर के भयो त, ए डिग्री भनेको 90 डिग्री माइनस 65 डिग्री भयो। यो भनेको कति हुन्छ, यो भनेको 25 डिग्री हुन्छ। ल, नेक्स्ट प्रब्लम, यसमा चाहिँ के भनेको छ, यसमा पनि ठ्याक्कै त्यही छ है। यो के हो, राइट एङ्गल ट्राइएङ्गल हो। भने पछाडि के भन्न सकियो त, A degree sorry B degree plus 45 degree भनेको चाहिँ 90 डिग्री हुन्छ। अर बी डिग्री भनेको के हुने भयो, 90 डिग्री माइनस 45 डिग्री भनेको 45 डिग्री। Problem solve. अब आउँ यसमा ई नम्बर। ई नम्बरमा चाहिँ यहाँनिर यस्तो यस्तो गरेको छ। मैले भनेको थिएँ नि ट्राइएङ्गलहरूमा यस्तो यस्तो अथवा यस्तो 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 दियो भने यो भनेको साइड इक्वल छ भनेर देखाएको हो। यो साइड र यो साइड इक्वल छ, दुईवटा साइडहरू इक्वल भयो भने त्यस्तो ट्राइएङ्गललाई के भन्छ, आइसोसेलेस ट्राइएङ्गल भन्छ। आइसोसेलेस ट्राइएङ्गलमा के हुन्छ, यो दुईवटा एङ्गलहरू इक्वल हुन्छ, बेस एङ्गल्स भन्छ यसलाई। भने पछाडि x equals to 50 degree direct लेख्दा भयो। रिजन चाहिँ base angles of isosceles triangle। यस्तै अर्को प्रब्लम छ यहाँनिर, यहाँ पनि यो साइड र यो साइड इक्वल भनेर भन्दैछ। इक्वल भइसके पछाडि हाम्रो थर्ड साइड भनेको यो भयो। थर्ड साइडमा भएका एङ्गलहरूलाई हामीले के भन्छौँ, आइसोसेलेस के अरे बेस एङ्गल्स भन्छौँ। यो आइसोसेलेस ट्राइएङ्गल भयो र बेस एङ्गलहरू के हुन्छ, आइसोसेलेस ट्राइएङ्गलको बेस एङ्गल्सहरू इक्वल हुन्छ। एङ्गल्स अफ अनि यहाँ पनि यो र यो इक्वल भन्नुको अर्थ यो र यो इक्वल, त्यसो भए त्यही रिजन त्यही लेख्नु होला, A equals to 75 degree चाहिँ भयो है। ल, अब अर्को प्रब्लम, यसमा पनि यो र यो इक्वल भने पछाडि बेस एङ्गलहरू इक्वल हुनु पर्यो, थर्ड साइडमा भएको एङ्गलहरू चाहिँ बेस एङ्गल हुन्छ है। भनेपछि बी डिग्री भनेको 80 डिग्री, रिजन त्यही माथिकै हो है। अब यसमा के भनेको छ, यसको त मैले डाइरेक्ट एन्सरै लेखाइदिएको छु तपाईँहरूलाई माथि, यहाँनिर डाइरेक्ट यस्तो भनि नै दिएको थिएँ, ए तिनवटा जोड्दाखेरि डाइरेक्ट 60 डिग्री नै हुन्छ भनेर भनेको थिएँ। यहाँनिर चाहिँ हामीलाई सल्भ गर्नुपर्ने छ, त्यही भएर हामीले त्यसै अनुसार सल्भ गर्नु पऱ्यो। यसलाई पनि के हुन्छ त, यहाँनिर चाहिँ यो भनेको एउटा, दुईटा, तिनटा, तिनटै साइड इक्वल दिएको छ भनेदेखि के हुने भयो? X degree equals to y degree equals to z degree है। अनि x degree equals to y degree equals to z degree भयो एउटा कुरा। अब यसलाई चाहिँ तपाईहरुले कसरी सल्भ गर्न सक्नुहुन्छ भन्दा यसको समबाट गर्ने हो, सम अफ एंगल्सबाट सल्भ गर्ने हो यसलाई। खासमा यो यहीँ दिएछ है। यो भनेको खासमा x plus y plus z equals to 180 degree हुन्छ। Sum of angles of triangle, जुन चाहिँ हामीले पहिला योभन्दा अगाडि मैले तपाईहरुलाई इन्ट्रोडक्सनको भिडियोमा यो कुराहरू भनेको थिएँ। हामीले योभन्दा नेक्स्टमा चाहिँ यस्तो खालको प्रब्लमहरू, फिगरवाला प्रब्लमहरू सल्भ गर्छौँ है योभन्दा नेक्स्ट भिडियोमा। अब यहाँनिर सबैलाई मैले एक्स लेख्न पाउँछु। यो भइसके पछाडि के भन्न पाइयो? 3x equals to 180 degree भन्न पाइयो or x equals to 180 degree by 3 भन्न पाइयो। यो भनेको 60 डिग्री आयो। ल, x equals to 60, y equals to 60, z equals to 60। अब यसमा पनि ठ्याक्कै त्यस्तै कुरा हो। A degree equals to B degree equals to C degree, किनकि यो इक्विल्याटरल ट्रायङ्गल हो। इक्विल्याटरल ट्रायङ्गलमा सबै साइडहरू इक्वल हुन्छ भने A degree plus B degree plus C degree भनेको के आयो? 180 degree. Reason sum of angles of triangle. Or सबैलाई मैले ए लेख्न पाउँछु किनकि सबै इक्वल छ। Or 3a is equals to 180 degree. यसबाट हेर्नु पर्दाखेरि ए डिग्री भनेको 180 डिग्री डिभाइड बाई 3 आयो, जुन भनेको 60 हुन्छ। त्यसैले A 60, B 60, C 60। अब यहाँ अर्को प्रब्लम, यो चाहिँ के छ? राइट एङ्गल छ प्लस दुईटा एङ्गल, दुईटा साइडहरू इक्वल छ। राइट एङ्गल ट्रायङ्गल र आइसोसेलेस ट्रायङ्गल र के हुन्छ? राइट एङ्गल ट्रायङ्गल र आइसोसेलेस ट्रायङ्गलमा चाहिँ बेसहरू इक्वल हुन्छ र राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ? यो राइट एङ्गल बाहेकको अर्को दुईटाको सम चाहिँ 90 डिग्री हुन्छ। That is x degree equals to y degree पहिला भयो base angles of an isosceles triangle र अर्को चाहिँ x degree plus y degree भनेको के हुन्छ? 90 डिग्री। यो चाहिँ किन हो? किनकि यिनीहरू के छ त? राइट एङ्गल ट्रायङ्गलको नन राइट एङ्गल एङ्गलहरू छ है, अथवा एक्युट एङ्गलहरू छ भन्न पनि पाइन्छ है त्यसलाई। यो भनेको के भयो? X degree plus x degree equals to 90 degree भन्न पाइयो, किनकि वाइ भनेको त एक्ससँग इक्वल छ। 2x degree भनेको 90 डिग्री हुने भयो। 90 डिग्री बाई 2 यो भनेको 45 डिग्री। एक्स 45 हुन्छ भने वाइ पनि 45 हुन्छ, इक्वल छ नि त दुईटा। ल अब यो प्रब्लम, यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई हेर्नुहोस् त, यो एउटा आइसोसेलेस ट्रायङ्गल हो र यतिलाई हेऱ्यो भने यिनीहरू सप्लिमेन्ट्री पेयर छन् भने पछाडि पहिला सुरुमा x degree plus 110 degree भनेको 180 डिग्री हुन्छ। किन? किनकि सप्लिमेन्ट्री पेयर हुन्। सप्लिमेन्ट्री पेयरको सप्लिमेन्ट्री पेयर्स र सप्लिमेन्ट्री पेयरमा चाहिँ के हुन्छ त? दुईटा एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ। अब यो भनेको कति आयो? 70 डिग्री। अब एक्स 70 हो भनेदेखि वाइ भनेको पनि एक्स डिग्रीसँग इक्वल हुने भयो। किन? Base angles of isosceles triangle भएको कारणले यो भनेको 70 डिग्री नै भयो। यसमा पनि ठ्याक्कै त्यस्तै छ। यो भनेको सप्लिमेन्ट्री पेयर छ पहिला सुरुको कुरा। अब ए प्लस 130 डिग्री भनेको 180 डिग्री हुने भयो, रिजन त्यही सप्लिमेन्ट्री भएर। अर ए भनेको 180 डिग्री माइनस 130 डिग्री हुने भयो, जुन भनेको 50 डिग्री भयो। अब ए र बी फेरि के छ त? आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल छ भनेपछि बी डिग्री भनेको ए डिग्रीसँग इक्वल भयो, जुन भनेको 50 डिग्री हो। यहाँनिर एनमा चाहिँ के छ? यो एउटा आइसोसेलेस ट्रायङ्गल छ, यो साइड र यो साइड इक्वल, प्लस यहाँनिर यो र यो चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल छ भनेपछि x degree equals to 70 degree. किन? भर्टिकल्ली अपोजिट एङ्गलहरू चाहिँ सधैँ इक्वल हुन्छ। त्यस पछाडि अर्को चाहिँ के छ? बेस एङ्गल्सहरू, एक्स र वाइ चाहिँ बेस एङ्गल हो एउटा आइसोसेलेस ट्रायङ्गलको। भने पछाडि के भन्न सकियो त? X degree plus y degree भनेको, sorry, x degree equals to y degree. किन? किनकि बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल चाहिँ इक्वल हुन्छ। यो भइसके पछाडि के भन्न सकियो त? वाइ भनेको पनि 70 डिग्री हो भन्न सकियो। अब अर्को प्रब्लम। अर्को प्रब्लममा के छ? यो एउटा लिनियर पेयर छ। फर्स्ट कुरा लिनियर पेयर भएकै कारणले, सरी, लिनियर पेयर भन्दा पनि भयो, सप्लिमेन्ट्री पेयर भनौँ अहिले चाहिँ, 140 degree equals to 180 degree। Reason चाहिँ सप्लिमेन्ट्री पेयर भएकोले लेख्नु होला। त्यस पछाडि ई डिग्री भनेको 40 डिग्री आउन पुग्यो। अब हेर्नुहोस् है, यो 40 डिग्री भयो अनि यो त एउटा राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा अक्युट एङ्गलहरूको सम कति हुन्छ? 90 डिग्री हुन्छ। भने पछाडि 40 degree plus D degree भनेको 90 डिग्री। कारण के हो? Sum of acute angles in right angle triangle। यो भनेको के भयो त? Or D degree equals to 90 degree minus 40 degree भनेको 50 डिग्री। ल, अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लममा के छ? यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट एङ्गलहरू छन्। अब यसमा चाहिँ यो भनेको डब्ल्यू हो है। W degree equals to 50 degree। पहिलो कुरा यो भयो, भर्टिकल्ली अपोजिट एङ्गल भएको कारणले। त्यस पछाडि यो राइट एङ्गल ट्रायङ्गल छ है। राइट एङ्गल ट्रायङ्गल भइसके पछाडि के भन्न सकियो त? यसको अक्युट एङ्गलहरूको सम भनेको 100, सरी, 90 डिग्री हुन्छ। That is W degree plus Z degree भनेको 90 डिग्री हुनु पर्यो। रिजन के हो? Sum of angles in right angle triangle। Or W भनेको त फेरि के थियो? 50 थियो। भने पछाडि 40 डिग्री चाहिँ हाम्रो जेडको भ्याल्यु आयो। अर्को प्रब्लम। अर्को प्रब्लममा चाहिँ के देखिन्छ भन्दा यो एङ्गल र यो एङ्गल के छ? अल्टरनेट एङ्गलहरू छन्। अल्टरनेट एङ्गलहरू के हुन्छ? सधैँ इक्वल हुन्छ। भनेदेखि के भन्न सकियो त? एक्स डिग्री, यहाँनिर वाइ पनि छ है, X degree plus X degree equals to 70 degree। Reason के थियो? रिजन भनेको अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ भनेर लेख्ने। त्यस पछाडि अर्को चाहिँ के छ? अर्को चाहिँ यो एङ्गल, यो साइड र यो साइड इक्वल छ भनेपछि यो आइसोसेलेस ट्रायङ्गल रहेछ। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गलहरू भयो एक्स र वाइ। त्यसो भए why degree भनेको पनि एक्स डिग्रीसँग इक्वल हुने भयो। रिजन भनेको base angles of an isosceles triangle, अथवा यो पनि 70 डिग्री भन्न सकियो। अब फेरि वाइ र जेड पनि अल्टरनेट एङ्गल्सहरू छन् भनेदेखि Z degree equals to Y degree equals to 70 degree। Reason के हो? Alternate angles are equal। यस पछाडि यो प्रब्लम, यसमा चाहिँ के देखाएको छ हामीलाई? यो र यो प्यारलल छ भनेर भनेको छ। प्यारलल भइसके पछाडि के भन्न सकियो त? यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। किन इक्वल हुन्छ? करेस्पोन्डिङ एङ्गलहरू इक्वल भएको कारणले। ए डिग्री भनेको 50 डिग्रीसँग इक्वल। रिजन थियो करेस्पोन्डिङ एङ्गल्स are equal है। अब के हुने भयो त? यो र यो इक्वल छ भनेको यो साइड र यो साइड इक्वल छ भनेदेखि यो त आइसोसेलेस ट्रायङ्गल रहेछ। यो दुईटा बेस एङ्गल भयो। त्यसो हो भनेदेखि बी डिग्री भनेको ए डिग्रीसँग इक्वल हुन्छ भनेको 50 डिग्री भयो। अब यो प्रब्लम, यसमा चाहिँ के छ त भन्दाखेरि यो र यो इक्वल छ है, अनि यो प्यारलल टु यो, यो र यो इक्वल छ। यो भनेको के रहेछ त? आइसोसेलेस ट्रायङ्गल र यो दुइटा यसको बेस एङ्गल भयो। एउटा कुरा, यो र यो चाहिँ अल्टरनेट एङ्गल छ है, यो प्यारलल छ है, अनि यो चाहिँ जेड सेपको भएर यो अल्टरनेट भयो। ए डिग्री भनेको 75 डिग्रीसँग इक्वल भयो भने पछाडि के भन्न पाइयो त? रिजन के लेख्न पाइयो त हामीले? अल्टरनेट एङ्गल्सहरू इक्वल भएको कारणले भनेर लेख्न पाइयो। Alternate angles are equal। त्यस पछाडि बेस एङ्गलहरू पनि त इक्वल हुन्छ नि भने पछाडि यो भनेको कति किन लेख्ने हो त? Base angles of isosceles triangle, यो भनेको 75 डिग्री नै आयो। ल, अर्को प्रब्लम छ यहाँनिर। के भनेको छ? यो चाहिँ 65 डिग्री। अब योसँग यो र यो प्यारलल छ भनेदेखि त यो एङ्गलसँग यो एङ्गल के हुन्छ? अल्टरनेट हुन्छ। भनेपछि एक्स डिग्री भनेको के रहेछ? 65 डिग्री रहेछ। Alternate angles.
यो भइसके पछाडि अर्को चाहिँ के भयो त? यो र यो इक्वल छ, यो साइड र यो साइड इक्वल छ भने यो दुईटा भनेको बेस एङ्गल्स हुन्छ आइसोसेलेस ट्रायङ्गलको। सो why degree पनि एक्स डिग्रीसँग इक्वल हुन्छ, base angles of isosceles triangle. यो भनेको के भयो? 65 डिग्री। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि यो र यो प्यारलल हो है, प्यारलल, यो प्यारलल हो। यो 50 डिग्री छ भने यो पनि 50 डिग्री हुनुपर्छ है, यो 50 डिग्री हुनुपर्छ भनेको A degree equals to 50 degree, किन? अल्टरनेट एङ्गल्स भएको कारणले। अनि यो साइड र यो साइड इक्वल छ भने बेस एङ्गल भनेको यो एङ्गल र यो एङ्गल हुनुपर्छ, भने पछाडि बी डिग्री भनेको पनि ए डिग्रीसँग इक्वल हुनुपर्छ। रिजन के थियो? Base angles of isosceles triangle. अनि बी डिग्री ए डिग्रीसँग इक्वल भएकै कारणले यो चाहिँ 50 डिग्री भयो। ल, यो प्रब्लमहरू सकियो है। र आज हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हाम्रो सम अफ एङ्गल्स अफ ट्राइएङ्गलको हाम्रो यस्तै खालको प्रब्लमहरू चाहिँ बाँकी छ। त्यो प्रब्लमहरू चाहिँ हामीले योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.